दर्शकवृन्द, यहाँ एउटा कहाली लाग्दो दृश्य छ जो कि एकदमै मृत्युको मुखमा पुगिसकेका छन् त्यो घरमाथि बसेका बालबालिका बच्चाहरू। र अर्कोतर्फ तल एउटा हेलिकप्टर देख्दै हुनुहुन्छ। यो हेलिकप्टर चाहिँ उनीहरूलाई उद्धारको लागि गएको होइन, यो देशका गद्दारहरूको लागि गएको हेलिकप्टर हो, जुन चाहिँ चुनावको बेलामा केपी शर्मा ओली डडेलधुरा जाँदै गर्दाको हेलिकप्टर हो। त्यस बेला अहिले पनि यो देशका गद्दारहरू चढ्नु पर्यो भने त उनीहरूको उद्धार जतिखेर पनि हुन्छ। गद्दारहरू चढ्नको लागि हेलिकप्टर 5-5 मिनेटमा, 1-1 मिनेटमा तैनात हुन्छ। यो दृश्य कुनै टाढाको पनि होइन, काठमाडौँ भ्यालीभित्रको दृश्य हो, जहाँ कि काठमाडौँमा 40वटा हेलिकप्टरहरू नेपालमा अहिले तैनात छन्। 40वटा हेलिकप्टरहरू नेपालमा तैनात छन्। ती 40वटा हेलिकप्टरमध्ये कुनै पनि हेलिकप्टरलाई त्यहाँ चाहिँ उद्धार गर्न लान सकिन्थ्यो, तर उद्धार यस्ता निमुखा जनताहरूको लागि हुँदैन, गद्दारहरूको लागि उद्धार हुन्छ। यहाँ हेर्नुहोस् त, गद्दारहरू त्यो चुनावको बेला हेलिकप्टरहरू दुरुपयोग गरेको, त्यस बेला हेलिकप्टर थोत्रा बनाइसकेर पनि उनीहरूले चुनावमा ब्रह्म लुट गरेका छन्। अब यी जुन मानिसहरू घरको छानामाथि बसिराखेका छन्, एउटा डोरी लगाएर चाहिँ केही प्रहरीहरूले पनि हेल्प गरिरहेका छन्, तर ती प्रहरीहरूले सम्बन्धित निकायमा कल गरेर एउटा हेलिकप्टर यति लामो समयसम्ममा त हेलिकप्टर नै आइसक्थ्यो। तिनीहरूले जुन डोरी लाउँदैछन्, क्रेट लगेर चाहिँ क्रेटमा राखेर तानेर निकाल्न खोज्दैछन्, तबसम्ममा हेलिकप्टर काठमाडौँ भ्यालीभित्र भएको कारणले गर्दाखेरि त्यहाँ जुनसुकै बेला पनि आउन सक्थ्यो। तर अकालमै नेपाल सरकारको लापरवाहीकै कारण अहिले यी बालबालिकाहरूले ज्यान गुमाउनु परेको छ। ल हेर्नुहोस् त, अब हेर्दा हेर्दै हेर्दै गर्नुहोस्, अब बगाउनै लागेको छ। अब त्यहाँ क्रेट पनि त्यहाँ पुग्न लागेको छ, यताबाट डोरी बाट क्रेट पठाउँदैछन्। त्यो क्रेटमा चढाएर उनीहरूलाई उद्धार गर्ने कार्य जस्ट हुन मात्रै के लागेको हुन्छ, क्रेट एउटा मानिसले, एकजना बच्चाले ऊ क्रेट डोरी समातेर तानिराखेको छ, डोरी त्यहाँ पुर्याइएको छ, तर पनि उनीहरूको उद्धार हुने अवस्था भने छैन। अब हेर्नुहोस्, यो तलको दृश्यमा गद्दारहरूले हेलिकप्टर प्रयोग गरेर ऊ त्यहाँ पुगेका छन्। उनीहरू चाहिँ आम सभामा जानको लागि हेलिकप्टर आउँछ, अथवा केपी ओलीका शाखा सन्तान कसैलाई, शेरबहादुर देउवाकालाई, प्रचण्डलाई काहीँ पनि जानु पर्यो भने मिनेटमा हेलिकप्टर आउँछ। नेपालमा आर्मीसँग मात्रै पनि 12वटा हेलिकप्टरहरू छन्। तर यो अवस्थामा हेर्नुहोस् त, यहाँ यी बालबालिकालाई बगायो, अब बगाउनै लाग्यो, अब बगाउन लाग्यो, लागिसक्यो। अब उनीहरू क्रेट पनि तान्दैछन्। जस्ट क्रेट के आइपुग्छ त्यहाँ, ठ्याक्कै क्रेट तान्दैछन् त्यहाँ। अहिले हेर्नुहोस्, क्रेट तान्दैछन् डोरीले, क्रेट आइपुग्न पनि लागेको के हुन्छ, डोरीले तानेको तानै छ अझै भने। यसरी नेपालमा गद्दारहरूको लागि ऊ क्रेट जाँदैछ। हेर्नुहोस् है, यो क्रेट त्यहाँ पुग्नै लाग्दाखेरि चाहिँ ठ्याक्कै बगाइ पनि हाल्छ। यो फिल्मी स्टाइलमा चाहिँ यो प्रकृतिले अथवा दैवले पनि के गरेको हो, क्रेट जाँदैछ। यो क्रेटमा बसेर चाहिँ उनीहरूलाई त्यहाँबाट तानेर निकाल, ल अब त डुबाइ नै हाल्यो, बगाइ नै हाल्यो, ल हेर्दा हेर्दै बगायो। ल हेर्नुहोस् त, यस्तो कहाली लाग्दो दृश्यमा चाहिँ सरकार के हेरेर बसेको छ? नेपालमा सरकार जिउँदो छ कि मुर्दा छ? नेपाल कुन देशको आदेशमा पर्खिरहेको छ? नेपालका चाहिँ यस्तो बाढी पहिरोमा परेका यस्ता बालबालिकाहरूलाई, मान्छेहरूलाई उद्धार गर्नको लागि कुन देशको सरकारको आदेशमा ऊ पर्खिरहेको छ? ऊ बगायो, मान्छे बगाएर लगिसक्यो। ल हेर्नुहोस् त, त्यो हेलिकप्टर जुन नेताहरूले प्रयोग गर्थे, भाषण गर्ने बेलामा लिएर हिँड्थे, घन्टा घन्टाको चाहिँ उनीहरूले दसौँ लाख रुपियाँ तिरेर लिएर जान्थे, तर त्यो हेलिकप्टर आज यो यस्तो विपदको बेलामा प्रयोग गर्दाखेरि उनीहरूको बाउको के जान्थ्यो होला? तर नेपाल सरकारले त्यो चाहेन। उनीहरू आफू जानु पर्यो भने अब यो हेर्न चाहिँ जान्छन् फेरि, अब यहाँ के के भयो भनेर हेलिकप्टरमा चढेर हेर्न चाहिँ उनीहरू रमाउनलाई, आनन्द लिन चाहिँ अब चाहिँ भन्ने नेताहरू त्यहाँ जान्छन्। ऊ बिचरा अलिअलि चाहिँ डुबिसकेका छैनन्, अब डुब्ने कन्डिसन भइसक्यो, पानीले भेलले बगाएर लाँदैछ, लगि नै सक्यो। अब त के भन्ने, अब यहाँ त कुनै आशै छैन नि मान्छे।